हरेक फाइल खोलिन्छ। अब नारायण हिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यस अघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने। जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा फौजदारी अभियोजन भएका मुद्दा फिर्ता गर्न सकिने नसकिने सम्बन्धमा छानबिन गरी सिफारिस सहितको प्रतिवेदन पेश गर्न विशेष कार्यदल गठन गर्ने। पहिलो। दोस्रो, विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायण हिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यस अघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने। गृह मन्त्रालय र सुरक्षा निकायबाट संवेदनशील सूचना चुहावटको घटना हुन नदिन सूक्ष्म निगरानी गरी कारवाही गर्न सुरक्षा निकायमा sensitive information vigilance team SIVT गठन गर्ने। नेपाल प्रहरी अन्तर्गत रहेको केन्द्रीय अनुसन्धान ब्युरोलाई थप सशक्त र प्रभावकारी बनाउने। हाल प्रक्रियामा रहेका अनुसन्धानका फाइलहरूलाई शीघ्र टुङ्गोमा पुर्याउन निर्देशन दिने। ब्युरोमा रहेका जघन्य आर्थिक सङ्गठित अपराध लगायतका गम्भीर प्रकृतिका मुद्दा अनुसन्धान गर्न ब्युरोमा मुद्दाको प्रकृति अनुरूप विशिष्टीकृत समूह स्पेसलाइज टिम गठन गर्ने। हरेक फाइल खोलिन्छ अब। Thank you so much. मलाई जे भन्नु छ नो प्रब्लम, म थेक्नु सक्छु। जस्तो सुकै आरोप लगाए पनि म थेक्न सक्छु। We are here to stay. धेरैजना खुसी पनि हुनुहुन्छ होला, धेरैजना दुखी पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। म आएकोले जति पनि आरोपहरू मलाई लगाइयो, अहिलेदेखि लागेको होइन, जेनजी आन्दोलनदेखि लगाइएको छ। म त थेक्न सकौँला, तर विशेष गरी आइन्दादेखि कुनै नागरिकलाई, नेपाली नागरिकलाई उनीहरूको अपमान गर्न, उनीहरूको चरित्र हत्या गर्न कसैले प्रयास गरेको खण्डमा गृह मन्त्रालय यसमा एकदम संवेदनशील भएर यो विषयलाई चाहिँ सिरियसली हामीले चाहिँ अबदेखि गृह मन्त्रालयले हेर्नेवाला छौँ। मलाई जे भन्नु छ नो प्रब्लम, म थेक्न सक्छु। जस्तो सुकै आरोप लगाए पनि म थेक्न सक्छु, तर नेपाली नागरिकलाई अरूलाई दुःख दिएको चाहिँ म हेर्न सक्दिनँ। विशेष गरी हाम्रो चेलीहरूलाई, नेपालकी छोरीहरूलाई जुन तरिकाले उहाँहरूको चरित्र हत्या गरिन्छ त्यसमा गृह मन्त्रालय एकदम सिरियस हुन्छ। सो आइन्दादेखि यस्तो हाम्रो समाजमा यस्तो खालको प्रवृत्ति नरहोस्। जति अट्याक गर्नु छ बरु मलाई नै अट्याक गर्नु होला, नो प्रब्लम। तथ्यको आधारमा हुनु पर्यो, तोडमोड गर्नु भएन र मिडिया ट्रायलको नाममा कसैले आत्महत्या गर्नु नपरोस् हाम्रो देशमा आइन्दादेखि। आज विशेष गरी हामीले लगभग 4वटा निर्णय गरेका छौँ। It's very serious र म हजुरहरूलाई आज पढेर सुनाउनेवाला छु।
हस्, सबैमा नमस्कार। माननीय गृहमन्त्रीज्यू, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभागका महानिरीक्षकज्यूहरू, अतिरिक्त महानिरीक्षकज्यू, मन्त्रालयका महाशाखा प्रमुखज्यूहरू, विभागीय प्रमुखज्यूहरू र यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण सञ्चारकर्मी लगायत अन्य सम्पूर्ण महानुभावहरू।
स्वतन्त्र व्यक्ति स्वतन्त्र व्यक्ति होइन, सत्तामा जुन हुनु हुँदैन, जुन स्वतन्त्र व्यक्ति पहिलोचोटि होला कोही प्रधानमन्त्री हुनु नै मन्त्री हुन लाग्नु भएको होइन, उहाँ चाहिँ यो चाहिँ ऐतिहासिक कुरा हो। यसले गर्दा चाहिँ सुनमा सुगन्ध भएको छ। यसले गर्दाखेरि हाम्रो गृहमन्त्रीज्यू सुधन गुरुङ आउँदाखेरि चाहिँ हामी एकदमै खुसी छौँ, हर्षित छौँ।
सुधन गुरुङको अघिल्लो पटकको जुन आक्रामकता थियो र अहिले रिइन्ट्री हुँदै गर्दाखेरि तपाईँहरूको अपेक्षा उहाँसँग के छ?
अपेक्षा भनेको जुन स्पिरिटले उहाँ आउनुभएको थियो, जुन जोसका साथ पहिलो दिनदेखि लाग्नु भएको थियो होइन, त्यही जोसका साथ फेरि पनि देखिनुहुन्छ भन्ने हामीलाई अहिले एकदमै आशा छ।
तर अलि बढी कडा हुँदाखेरि, अलि बढी आक्रामक हुँदाखेरि अप्ठ्यारो आउँदो रहेछ भन्ने पनि देखियो नि फेरि।
होइन, आक्रामक हुँदाखेरि अप्ठ्यारो आउँछ भन्दा पनि अब केही कुराहरू प्रक्रिया नमिलेर पनि हुनसक्छ जस्तो मलाई लाग्छ होइन। अब त्यसलाई चाहिँ अब प्रक्रियागत हिसाबले होइन, डिपली गएर जाँदाखेरि चाहिँ कुनै पनि अप्ठ्यारो आउँदैन र प्लस आफू ठिक हुनु पऱ्यो, आफू सही हुनु पऱ्यो, केही पनि अप्ठ्यारो आउँदैन।
उहाँले आफ्नो बानीमा के के सुधार गर्नुपर्छ होला अब?
कसले?
यो सुधन गुरुङ गृहमन्त्री।
सुदन गुरुङले सुधार गर्नुपर्ने बानीहरू चाहिँ अब त्यस्तो केही पनि देख्दिनँ म अहिले होइन। पहिलो कुरा त म तपाईँलाई स्पष्ट के पार्न चाहन्छु भने कोही पनि मान्छे केही कुरामा पनि परिपक्व सबै भरिपूर्ण हुँदैन होइन। कोही मान्छेमा केही न केही कमी हुन्छ, कोही कमजोरी हुन्छ। त्यो भनेको आफूले स्वीकार गरेर बिग्रेका कुराहरूलाई सपार्दै सच्याउँदै लिने कुराहरू हो होइन। केही कुराहरूलाई सल्लाह सुझावलाई पनि अँगाल्दै लिने कुराहरू हो। अब अहिले भर्खरै झट्टै सुधार्नुपर्छ भन्ने कुराहरू म केही पनि देख्दिनँ त्यस्तो।
अब जसरी अब प्रश्न उठेर उहाँले राजीनामा दिनुभयो होइन, अब प्रश्न त योभन्दा पछि पनि उठ्लान्, यो राजीनामालाई कसरी लिनुभयो र फेरि रिइन्ट्रीलाई कसरी लिनुभयो?
हजुर, मैले अघि पनि भनिसकेँ, यो राजीनामा भनेको अब आफ्नो कारोबारको हिसाबले, आफ्नो लगानीको हिसाबले केही कुराहरूमा चाहिँ अब हिसाबीका कारणले होइन, विवादात्मक कुराहरू बिचमा आएर होइन, अब यो चाहिँ कसैले उहाँलाई राजीनामा देखिदियो भनेर भन्न लगाएको होइन कि उहाँले आफ्नो नैतिकताको आधारमा यो कुरा पनि बुझ्नुपर्छ कि उहाँले एउटा ऐतिहासिक कुरा पनि गर्नुभएको छ क्या। यति ठुलो गरिमामा गृहमन्त्री जस्तो पदमा बसेर राजीनामा सजिलै कसैले दिन्छ?
दिँदैन।
हेर्नु भएको छ नि, पुरानो दलको हिस्ट्रीहरू हेर्नु भएको छ नि, सदनमा हानाहान हानाहान थापाथाप सडकमा आन्दोलन त्यस्तै हुँदाखेरि पनि लिसो चिपियास्तिर चिप्किने व्यक्तिहरू पनि हुनुहुन्थ्यो। तर उहाँले नैतिकताका हिसाबमा मलाई निष्पक्ष रूपमा छानबिन गर्नुहोस्, म राजीनामा दिन्छु भनेर राजीनामा दिनुभएको ऐतिहासिक कुरा हो नि त यो कुरा होइन।
अब जसरी त पहिला गृहमन्त्री हुँदाखेरि होइन जेनजीहरूलाई तपाईँलाई के कस्तो सहयोग भएको थियो र अब उहाँ बाहिर हुँदाखेरि के कस्तो अप्ठ्यारा भयो, अहिले के छ अवस्था भयो त्यो बताइदिनुहोस्।
कतिको नजिक हुनुहुन्छ? एक्सिस त धेरै राम्रो छ जस्तो देखिन्छ होइन?
अनि तपाईँहरूको घाइतेहरूको, विशेष गरी जेनजी घाइतेको
एक्सिस मैले अघि पनि भनिसकेँ, हामी सडकबाट सँगै हिँडेको हो। सडकबाट गुन्जेका प्रतिध्वनित भएका आवाजहरूलाई चाहिँ उहाँले चाहिँ हाम्रो एउटा पुल हुन्छ नि, एउटा पुल माध्यम यताको खोलालाई उतासम्म जोड्ने एउटा हिँड्ने बाटो बनाउने एउटा पुल हुन्छ नि, पुलको माध्यम गर्नुभयो, अरू केही पनि छैन उहाँले।
सुधन गुरुङ गृह मन्त्रालयमा नहुँदाखेरि कतिको अप्ठ्यारो भोग्नु पर्यो तपाईँहरूले?
अप्ठ्यारो त त्यति जे होस् अलिकति उहाँ भएको जस्तो चाहिँ अनुभूति भएन, तर धेरै गाह्रो चाहिँ थिएन।
उहाँको कमब्याकलाई कसरी लिनुभयो?
कमब्याकलाई एकदमै धेरै खुसीका साथ, एकदम कस्तो तरिकाले भनौँ, म यसलाई एक्सप्लेनै गर्न सक्दिनँ। एकदमै खुसी छौँ हामी, एकदमै उत्सुकता छौँ। म मात्रै होइन कि म मेरो युवा साथीहरू, जेनजी साथीहरू, मलाई जेनजी साथी मात्रै होइन, युवा बुढाहरू जसले सुधन गुरुङलाई चिन्नुहुन्छ उहाँहरू सबै खुसी हुनुहुन्छ। सुधन गुरुङ सबैलाई चाहिएको छ, सुधन गुरुङ आउनै पर्छ भन्ने।
त्यसो भए आज उहाँलाई स्वागतको लागि गृह मन्त्रालय पुग्नु भयो होइन त?
एकदम स्वागतको लागि उहाँलाई अब उहाँले भन्नुभएको छ खादा माला बधाई दिन केही नआउनु होला, तर पनि म टाढेदेखि भए पनि बधाई दिउँला भनेर चाहिँ आइपुगेँ।
खादा।